नमस्ते, म ज्योतिष लक्ष्मी ज्ञवाली। ओम श्री परमात्मै नमः। ओम श्री गणपतये नमः। आज हामी विक्रम सम्वत 2077 साल माघ 29 गते बृहस्पतिबारको राशिफल लिएर उपस्थित भएका छौँ।
हेलो।
आज सूर्य उत्तरायणी परमादि नाम संवत्सर शिशिर ऋतु
हजुर।
को अवसर हो र भोलि माघ कृष्ण पक्षको औँसी तिथि पर्दछ र अङ्ग्रेजी तारिक अनुसार सन् 2021 2 महिना 11 तारिक रहेको छ।
एकछिन।
र भोलि औँसी तिथि 43 घडी 35 पला उपर माघ शुक्ल प्रतिपदा तिथि
साउन्ड आएन पनि।
पर्दछ। भोलि पञ्चाङ्ग अनुसार सूर्योदय 6 बजेर 46 मिनटमा बिहान हुनेछ भने सूर्यास्त बेलुका 5 बजेर 51 मिनटमा हुनेछ।
हजुर, बाहिर गएर गर्न एकछिन।
र श्रवण नक्षत्र भोलि 18 घटी 1 पला उपर धनिष्ठा नक्षत्र रहेको छ।
बाबाले भिडियो गरिरहेको छ, राशिफल भनेर।
चन्द्रमा भोलि मकर राशिमा स्थित हुनुहुन्छ र साइत गर्दा भोलि त्यति राम्रो दिन छैन। गर्नै पर्यो भने पनि साइत दक्षिणतिरको साइत शुभ मानिन्छ र वरिमन योग रहेको छ। त्यसैले भोलिको अब मेषदेखि मीन राशिसम्मको क्रमागत रूपमा राशिफलको हामी चर्चा गर्नेछौँ। भोलि मेष राशिका जातकको लागि कर्मचारीको हकमा प्रशासनको काममा प्रगति हुनेछ। केही चुनौतीहरू त आउन सक्छन्, तर चुनौती हल गर्ने अवसर मिल्नेछ। नयाँ व्यक्तिसँग भेट गर्ने अवसर मिल्ला। व्यापारीलाई कारोबारमा लाभ नै हुनेछ। विद्यार्थीवर्गमा पनि लाभको सङ्केत छ। पारिवारिक र राजनैतिक क्षेत्रमा पनि प्रगतिको सम्भावना छ। त्यस्तै वृक्ष राशि सेवामूलक काममा संलग्न हुन पाइनेछ र फाइदा पनि हुनेछ। कर्मचारीमा केही चुनौतीहरू आउन सक्छन् तर हल हुनेछन्। आँटेका सबै काम पुरा नहुन पनि सक्छन्। मनमा दुविधा, काम गर्दा दुविधा उत्पन्न हुन सक्नेछ। त्यसैले काम गर्दा विचार पुर्याएर गर्नुपर्ने जरुरी छ। व्यापारीलाई मध्यम, परिवार सुख, गृहिणीको सहयोगले केही महत्त्वपूर्ण कामहरू बन्नेछन्। अब अर्को राशि रहेको छ मिथुन। जिम्मेवारी पुरा गर्दा बाधा पर्ला। स्वास्थ्यमा समस्या आउन सक्छ। कर्मचारीलाई पनि केही चुनौतीहरू हुन सक्छन्। त्यसैले मिथुन राशिका जातकले भोलि कुनै पनि काम गर्दा ध्यान पुर्याएर आफूभन्दा मान्यजनहरूको सल्लाह सुझाव लिएर मात्र काम गर्दा उपलब्धिमूलक हुने देखिन्छ। भोलि मिथुन राशिका जातकका लागि खर्च पनि केही अरू दिनको तुलनामा बढ्न सक्छ। अब अर्को रहेको छ कर्कट राशि। अरू व्यक्तिहरूले आफ्नो प्रशंसा गर्नेछन्। आर्थिक सामाजिक क्षेत्रमा उन्नति प्रगति हुनेछ। व्यापारी वर्गका लागि पनि विशेष कार्ययोजना बनाएर अगाडि बढ्दा लाभदायक देखिन्छ। कर्मचारी वर्गमा पनि सफलता नै देखिन्छ। महत्त्वपूर्ण व्यक्तिहरूसँगको भेटघाट पनि भोलि हुन सक्छ। वैदेशिक क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि पनि नयाँ नयाँ अवसरहरू आउनेछन् र लाभ हुनेछ। त्यस्तै अब सिंह राशि। सिंह राशिका जातकका लागि भोलि विदेश जानेका लागि भने महत्त्वपूर्ण लाभ हुनेछ र त्यो योग पनि रहेको छ।
व्यापारी वर्गलाई प्रतिस्पर्धामा राम्रो लाभ हुनेछ र नयाँ योजनाबाट अगाडि बढ्दै हुनुहुन्छ व्यापारी उद्योगपति भने तपाईको काममा थप इट्टा थपिनेछ। शिक्षक विद्यार्थीवर्गका लागि पनि भोलि लाभदायक नै देखिन्छ। अब अर्को राशि रहेको छ कन्या। परिश्रमले गरे अनुसार फल मिल्ला। कर्मचारीको काम पनि सफल होला, तर बिचैमा अड्चनहरू आउन सक्नेछ। त्यति राम्रो दिन चाहिँ भोलि छैन। त्यसैले प्रत्येक क्षेत्रमा काम गर्ने व्यक्तिले सावधानी र सोचेर मात्र काम गर्नु जरुरी देखिन्छ। अर्को राशि रहेको छ तुला। शुभ अशुभ सब फल बराबरै छ, मध्यम छ दिन र सोच विचार गरेर काम गर्यौँ भने तुला राशिका जातकलाई पनि सफलता नै मिल्नेछ र रोकिएका काम बन्न बन्न लाग्दा कसैले धोका दिन सक्छन्, योदेखि सावधान र सजग हुनु जरुरी छ। व्यापारी कर्मचारी सबै वर्गका लागि भोलि मध्यम खालको दिन रहेको छ। वृश्चिक राशि। वृश्चिक गरेका व्यापार व्यवसायबाट लाभ, नयाँ योजना बनाएर अगाडि बढ्नुहुन्छ भने लाभ, वैदेशिक क्षेत्रमा काम गर्ने बन्धु बान्धवहरू हुनुहुन्छ भने पनि लाभ, शिक्षा क्षेत्रमा संलग्न व्यक्तिहरूमा पनि विशेष ज्ञान वृद्धि, नयाँ नयाँ अनुभव सिक्ने अवसर मिल्नेछ।
दिवस अङ्कललाई प्रश्न सोध्नुहुन्छ।
अब अर्को राशि रहेको छ धन राशि। व्यक्तिगत भन्दा सामाजिक क्षेत्रमा संलग्न हुने र मान सम्मान पाउने अवसर छ। धनराशिका जातकहरूलाई राजा बढ्दा राम्रो, बोल्दा विचार गर्नु पर्ला, बीचबीचमा ठक्कर पनि पर्न सक्छ। कुनै पनि काम सजग हुनु पर्ला। पारिवारिक क्षेत्रमा भने मध्यम छ। अब अर्को राशि रहेको छ मकर। उत्साहित जीवनशैली, कर्मचारी, व्यापारी, शिक्षक, वैदेशिक क्षेत्रमा काम गर्ने सबैका लागि भोलिको दिन उत्साहित। नयाँ कार्ययोजना पनि बनाउन सकिनेछ। काम गर्दा सबै क्षेत्रमा सफलता हात पर्न सक्छ भने गृहिणी वर्गका लागि विशेष लाभदायक समय। त्यस्तै अब अर्को राशि रहेको छ कुम्भ। आर्थिक तथा सामाजिक थकानको महसुस हुनेछ। भोलि टेन्सन कुनै नसोचेको कुरा पनि आइदिन सक्छ। त्यसैले धेरै महत्त्वाकांक्षी योजना नबनाउनुहोला र बनाएर त्यसलाई कार्यान्वयन नगर्नुहोला। अपरिचित व्यक्तिसँग काम चाहिँ नगर्नुहोला। कारोबार, आर्थिक अरू कारोबार नगर्नुहोला, त्यो चाहिँ त्यति फलदायी हुने छैन। र प्रत्येक कुरामा सजग हुनुहोला, किनभने झमेलाहरू आउन सक्ने योग रहेको छ। अब अन्तिम राशि रहेको छ मीन। चन्द्रमा कार्यमा भाइ साथीले सहयोग देलान् र भाइ साथीको सहयोग पाइएला, मेहनत गरे अनुसारको फल मिल्ला, मनमा प्रशंसा र उत्साह जाग्ला। व्यापारी र उद्योगपति वर्गका लागि भोलि नयाँ लगानी गर्ने अवसरहरू मिल्नेछ। साथै सामाजिक क्षेत्रमा पनि मान प्रतिष्ठा अभिवृद्धि नै हुने योग देखिएको छ। हस्त, आजको राशिफलको क्रम करिब करिब सकियो छ। मैले झन्डै एक वर्ष अगाडिदेखि विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका ज्योतिषहरूद्वारा लेखिएका पुस्तकहरूको अध्ययन गर्दै मैले आफूले जानेको प्रतिभालाई सबै सामु पुर्याउने एउटा अठोट गरेको छु। र मेरो सानो अठोटलाई अझ बढीभन्दा बढी मेरा शुभेच्छुकहरू, साथीहरू र बौद्धिक क्षेत्रका मूर्धन्य विद्वान ज्योतिषहरूसँग मेरो एक्सेसलाई पुर्याउन सहयोग गर्नका लागि यहाँहरूलाई म के अनुरोध गर्दछु भने मेरो युट्युब भिडियोको तल रहेको बेल आइकन सब्सक्राइब बटनलाई एकचोटि प्लिज सब्सक्राइब गरिदिनु होला, जसको माध्यमबाट मेरो भिडियो हजुरहरू कहाँ सजिलै चाहेको बेलामा पुग्न सक्नेछ। साथै साथै त्यो सब्सक्राइब र सेयरले थप बौद्धिक वर्ग ज्योतिषीको सेवा लिन चाहने, जसले एस्ट्रोलोजीलाई अध्ययन अहिले भौतिकवादी विज्ञानसँग प्र्याक्टिसको रूपमा ल्याएर यसलाई परिमार्जित रूपमा बुझ्न चाहनुहुनेलाई कहाँ पुगेर मलाई राय सल्लाह सुझाव आउनेछ र मैले अझ आफ्नो प्रतिभालाई माथि लगेर सबैकहाँ पुर्याउन सक्नेछु। त्यसैले प्लिज मेरो भिडियोको तल सब्सक्राइब बटन र लाइक एवं सेयर गरी सहयोग गरिदिनु हुन म सबैमा हार्दिक अनुरोध गर्छु। हस्त नमस्कार।